हप्ताको 2 दिन होइन कि हप्ताको 4 दिन छुट्टी गरिदिनु पऱ्यो क्या सरकारले। भने स्कुलमा बस्नु कस्तो यो क्या, त्यही सोचेर टेन्सन हुनु लागेको छ। सुत्दियो र घरमा आज। के भन्ने, अब नयाँ सरकार आएसँगै चेन्ज, धेरै कुरा चेन्ज भएको छ। सो एउटा चेन्ज यो पनि हो। म कति पिटे खाँदै फेरि। आशिषको नाम एफमै र भने तिम्रो छोराहरू। F F F F। आफू पनि खोज्न आएछ guys. So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला गाइज। म फेरि एक दिनको ब्रेक ल्याएर फेरि आइसकेको छु एउटा नयाँ भ्लग ल्याएर। है अब आज छ फ्राइडे छ आज। अनि आज चाहिँ फेरि हिजो चाहिँ खतरा उ थियो कि चिसो मौसम थियो। हिजो मैले भ्लग बनाएन, थोडा बहुत हिजो काम थियो मेरो आफ्नै। या त एक दिन रेस्ट भनौँ नि गाइज, कति डेली भ्लग गर्ने, कहिलेकाहीँ रेस्ट पनि गर्नुपर्छ। अनि हिजो यस्तो शीतल, मतलब कि खतरनाक शीतल थियो, पुरै खतरनाक त्यो बादल लागेको थियो अनि चिसो थियो कि हिजो मौसम। मेनली घाम शीतल घाम शीतल घाम शीतल गर्दै थियो, बट मेनली चाहिँ उस्तरी चिसो नै थियो। तर आज चाहिँ गर्मी लागिसकेको छ क्या। कुन बाटो जाउँ सोच्दैछु, मतलब कि नयाँ बाटो जाउँ कि पुरानो बाटो, मतलब बजारको बाटो जाउँ कि यही बाटो नहरको बाटो। अनि मेन कुरा आज फेरि मैले एक्लै जानुपर्ने गाइज। हिजो त्यो गएको थियो मेरो साथी, बट आज त जाने होइन। आज फेरि त्यसको मतलब बिहे छ कि 2-3 दिन त्यो पनि बिजी छ, लास्टै बिहे छ त्यसको मतलब त्यसको आफ्नोहरूको त्यसको बिहे त छैन गाइज अहिले। अनि त्यसको अनि बर्थडे पनि आउनु लागेको छ। सो त्यही हो, पहिला नास्ता खाउँ, मैले नास्ता पनि खाएको छैन, नास्ता खाउँ, त्यसपछि रेडी भएर हामी निस्क्यौँ सधैँको जस्तै कलेजको लागि। कलेज जाने मनै लाग्दै छैन भने यार के गर्ने भने ह्यात्तेरी। एक त के हुन्छ भनेपछि मलाई राति निन्द्रा यति ढिलो लाग्छ कि, मतलब राति निन्द्रा लेट लाग्छ क्या एकदम, एकदम भन्दा पनि धेरै नै लेट लाग्छ। खै के रहेछ कारण, भट्किया हुन्छु भट्किया हुन्छु, यताउता भट्किन्छु पल्टिन्छु, निन्द्रा लाग्दैन राति। अब के गर्ने भने यार कलेज जाने मन यार हप्ताको 2 दिन होइन कि हप्ताको 4 दिन छुट्टी गरिदिनु पऱ्यो क्या सरकारले। फेरि जाने थियो 3 दिन कलेज, आहा 3 दिन त गइहाल्यो जसरी पनि जबरजस्ती पनि। यस्तो अल्छी लाग्दैछ, यस्तो अल्छी लाग्दैछ यार। आहा, उहु। बाहिर घाम यस्तो छ क्या, फेरि बाहिर हेर्ने बित्तिकै मन नै पुरै मरिहाल्छ क्या फेरि। दिल की तार तार टुटे बार बार। ओहो। सो गाइस माथिदेखि रेडी भएर आएँ, यहाँ सुत्दिया भयो, मतलब पल्टिदिया भयो क्या मुहार हेर्दा हेर्दै। यस्तो निन्द्रा लाग्दैछ नि झ्याप मस्त निन्द्रा। कलेजबाट आएर यस्तो झ्याप सुत्नुपर्ने, यस्तो सुत्नुपर्ने, यस्तो सुत्नुपर्ने, पुरै खतरनाक। चाबी कहाँ राखेँ मैले? ओहो बाहिर यार जाने मनै कति छैन भने स्कुलमा बस्नु कस्तो यो क्या, त्यही सोचेर टेन्सन हुनु लागेको छ। सो ढोका पनि लगाइदियो। चलो गाइज। सुत्दियो र घरमा आज। हट यार, यति दिन त मतलब यति अल्छी त कहिले लागेको थिएन क्या यार जिन्दगीमा, त्यस्तो फिल हुन लागेको छ लास्टै क्या। शरीरले पुरै निन्द्रा चाहिए जस्तो लागेको छ क्या पुरै। म अहिले के भने घरमा सुत्यो भने क्या, अनि त्यसपछि मम्मीहरू आउने क्या, म कति पिटे खाँदै फेरि। छुने तिमी कहाँ जाने यार, यहाँदेखि कि यहाँदेखि कि कहाँदेखि कि यहाँदेखि कि वहाँदेखि। ल चलो let's start our college journey. ओहो पानी पनि आएको छ यार बाहिर। यहाँदेखि जाँदाखेरि हल्का मतलब फिलिङ हुन्छ, मतलब भाइब हुन्छ, त्यो अलगै हुन्छ कि मतलब चिसो हुन्छ। उस्तो घाम लाग्यो भने बिहान बाइकमा जाँदाखेरि चिसो नै हुन्छ हल्का, उस्तो धेरै चिसो पनि नआइ फेरि है, अलिअलि हुन्छ नि त, मतलब बुझ्नु यार के भन्नु खोजेको। अनि गाइज यो पनि एउटा स्कुल हो है, यो एउटा स्कुल हो साइडको होला। त्यो धेरै मतलब स्कुल हो क्या भन्छ नि त्यसले, त्यस्तै त्यस्तै स्कुल हो। आज एउटा बन्द छ यार। त्यो स्कुल भनेको एकदम मतलब सरकारी स्कुल पनि त भयो, सरकारी त भयो भयो, बट त्यहाँ मान्छे पनि एकदमै कम के, समथिङ 25 देखि 30 जना होला नि त्यो कलेज स्कुलमा, कलेज भन्दैछु स्कुलमा 25 देखि 30 जना होला नि, धेरै भएपछि 35 नपुग्ला नि यार, त्यति 25 30 30 35 समथिङ त्यति छन् स्टुडेन्ट त्यो स्कुलमा। एक्सक्युज मी, एक्सक्युज मी, म त यही रोड जाने भन्छु र यार, त्यो साथी अर्कोवाला साथी यो रोड जान मान्दैन। एक त उसको घर उता छ, फेरि उसलाई मैले बाइक लगेको दिन उता उसलाई रिसिभ गर्नुपर्छ, उसले ल्याएको दिन यतैदेखि ल्याउनु पर्ने, तर उसलाई यो बाटो फेरि लामो लाग्छ। त्यसलाई भन्नुपर्ने हो कि मैले मेजरमेन्ट गरिसकेँ, बाटोहरू लामो छैन दायाँ बायाँ भनेर है। हल्का अल्छीको त्यो हुन्छ नि त, त्यो माइनस भयो अल्छीको लेभल के, यो यहाँतिर बाइक चलायो। सो गाइज यहाँ धेरै टाइमपछि हाम्रो क्लास फेरि कम्बाइन भइसकेको छ। क्लासमा कोही छैन, एकछिन हेर्नुहोस्, कोही छैन क्लासमा, हामी दुई मात्र हो। ब्याग हामी दुईको छ लास्टमा, सबै फेरि लास्ट फेरि है अझै। गाइजहरू अहिले घाम यस्तो लाग्यो भयो, बाइक शीतलमा राखेर आएँ, आउँदाखेरि गफ काफ गर्दाखेरि झगडा झगडा गर्दाखेरि यहाँ टाइम गइहाल्यो। गाइज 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 ल यहाँ एफ एफ एफमा आशिषको नाम कहाँ छ? एफमा र एफमा गमला नाम हो आशिषको नाम, एफमा हेर भने तिम्रो छोराहरू एफ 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 आफू पनि खोज्न आएछ गाइज, आफू पनि खोज्न आयो होला एफमा। ए एफ यता
पाण्डव पनि रहेछ।
ओ भाइ अनेक अनेक नाम छन् भने यार। पूजा पूजा त सुनेको छु एउटा छ हाम्रो आएको छ नाम पाण्डव, अजीब छ। मिश्र जात मिश्र
त्यही भने सुषमा मिश्र।
सुषमा राम्रो छ।
यसको नाम सुषमा, यसको नाम सुषमा। यहाँ खसीको कपी हराएको अवस्था गाई, छुट्टी भइसकेको छ हामीहरूको। सो गाइज हामीहरूको यहाँ भइसकेको छ छुट्टी, तर हाम्रो यहाँ खसी दोस्त एउटा अर्को दोस्त ल्याउन गएको छ, पछाडि पछाडि छ, कहाँ चाहिँ देख्ने लागेको छैन। आउँदैछ पछि। मलाई आज यार भ्लग बनाउने मनै छैन यार कति पनि, तब पनि जबरजस्ती बनाउनु लागेको छु, किन भनेपछि हिजो पनि बनाएको थिएन भ्लग है, त्यस्तै त्यस्तै भयो गाइज हिजो। अनि कलेजमा टाइम कम भयो हामीहरूको, मतलब कि एक पिरियड कम भयो, जल्दी छुट्टी भयो अनि कम्बाइन भयो लास्टमा। सो त्यही हो। अनि त्यसपछि कलेजमा त्यति बनाउने मन लागेन, यति अल्छी लाग्दैछ कि यति अल्छी लाग्दैछ, यति अल्छी लाग्दैछ कि भिडियो बनाउने मुडै छैन क्या। त पनि ठिक छ, हल्का फुल्का बनाएको छु, अब कति कम पर्छ। अनि लास्टमा केही नभएपछि लास्टमा आज ओमेगल बस्नुपर्छ राति भन्ने सोच छ। त्यही सोचले हल्का अल्छी लागेको थियो, हल्का ओमेगल बस्नुपर्छ भन्ने सोचले मैले आज भिडियो पनि बनाएन, किन भनेपछि ओमेगल पनि भिडियोमा अनि त्यसपछि यताउता पनि भिडियोमा गरेपछि भिडियो धेरै लामो हुन्छ। सो त्यही हो। अब एकछिन म अल्छीको कुरा गर्दै हुनुहुन्छ, म थाहा यति अल्छी लागेको छ कि म तलदेखि माथि आएँ नि अहिले स्कुल ड्रेसमा चाहिँ मैले फर्स्ट खाना खाएर माथि आएँ कि, माथि आएर लुगा खोलेर तल गएर फेरि खाना खाना फेरि अझै माथि सुत्न आउनु मलाई भयङ्कर झ्याउ लाग्ने हुनाले मैले फेरि त्यही स्कुल ड्रेसमै खाना खाएर फेरि माथि आएँ। अब यहाँ लुगा खोलेर सुत्ने गाइस मस्तले। भन्नु के छ है, अब भ्लग लगभग लगभग एन्डिङ गरिदिउँ। अनि एउटा गुड न्युज चाहिँ के छ भनेपछि यहाँ नेपालको काठमाडौँ भन्ने ठाउँमा गुगलको त्यो डाटा सेन्टर बन्दैछ अरे, मेन डाटा सेन्टर हुन्छ नि त, त्यो यहाँ बन्दैछ। अब त्यसले फाइदा के हुन्छ नेपाललाई भनेपछि फर्स्ट कुरा त रोजगारहरू इम्प्लिमेन्ट बढ्छ होइन, अनि त्यसपछि नेटको स्पिड हुन्छ नि त, नेटको स्पिड फास्ट हुन्छ एकदम एकदमै फास्ट हुने गर्छ। जस्तो पहिला मतलब केही कुरा लोडिङ गर्न टाइम लाग्थ्यो होइन, पेन्डिङमा हुन्थ्यो भनेपछि केही कुरा मतलब नर्मली लोडिङ भनेर बुझौँ, लोडिङमा हुन्थ्यो, त्यो कुरा एकदम फास्ट फास्ट हुनेछ क्या हामीहरूको। अब भन्ने हल्ला सुन्न लागेको छु सोसियल मिडियामा, अब त्यो मतलब राइट नै होला है, अहिलेसम्म भएको थिएन कि यस्तो कहाँ यार गुगल जस्तो कम्पनी तपाईँ नेपालमा यार, आहा के भन्ने। अब नयाँ सरकार आएसँगै चेन्ज, धेरै कुरा चेन्ज भएको छ। सो एउटा चेन्ज यो पनि हो, यो लेटेस्ट हो, अब सायद मतलब रियल नै होला है यो गुगलको डाटा हाउस कहाँ खुल्ने यहाँ नेपालमा, अनि एउटा उता काठमाडौँ, एउटा कुन ठाउँ भनेको थियो अर्को ठाउँमा। फेरि त यस्तो नेट चल्ने हो फास्ट, यस्तो फास्ट नेट चल्ने, यस्तो फास्ट नेट चल्ने हो। मैले मेरो भ्लग अपलोड गर्दाखेरि सुरु र 10 15 20 सेकेन्डमा, मतलब आजभोलि टाइम लास्टै लाग्छ कि, भयङ्कर टाइम लाग्छ आजभोलि त्यो अपलोड गर्नुको लागि। सो त्यही हो। अब ठिक छ, यो भ्लगमा चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा, भोलिको भ्लगमा। Tata, bye bye, good night.